सबैले नागरिकता पाएर अब श्रेयको हानथाप गर्नको लागि 5% समस्या पनि सल्भ भएको छैन। जन्मसिद्धका सन्तानले पनि पुराले नागरिकता पाएका छैनन्, आमाको नागरिकता नहुनेले अझै नागरिकता पाएको छैन, बाउको मात्र हुनेले। अनि 5%ले पनि नागरिकता पाएको छैन, सिडिओ कार्यालयले 100 जनालाई पनि नागरिकता दिन सकेको छैन एक दिनमा। अनि मैले गरेको भन्दै उफ्रिनुपर्ने कारण के छ यहाँनिर? प्रब्लम सल्भ गरौँ न पहिला। जन्मसिद्धको र एकल आमाको नाममा मात्र भन्दै हिँडिरहेछन् यहाँ केही साथीहरू। बाउ र आमा दुइटै नहुने तर यही देशमा जन्मेर सम्पूर्ण डकुमेन्ट भएको नागरिकता कसले बनाइदिने? उनीहरूको लागि उनीहरूको मुद्दा कसले लड्ने? बाउ विदेशी हुने, बाउ इन्डियन हुने तर बेपत्ता हुनेले अङ्ग्रेजी नागरिकता पाएको छैन, उनीहरूको मुद्दा कसले लड्ने? उनीहरूको लागि आवाज उठाउँ। म त त्यसको लागि फेरि गृह मन्त्रालय जाँदैछु, मैले गृहमन्त्रीलाई भेट्दैछु, फेरि भन्दैछु त्यसको लागि मैले, होइन? त्यो कारणले गर्दाखेरि विभिन्न डकुमेन्ट, एउटा सानो डकुमेन्ट नपुगेर अल्झेकाहरूको समस्या कसले समाधान गर्ने? उनीहरूको बिचमा पनि बोलाउँ न, उनीहरूको लागि पनि गरौँ न। प्रब्लम त 5% पनि सल्भ भएको छैन नि। अहिले श्रेय लिन किन हतार, होइन? एकल आमा र जन्मसिद्ध भनेको छ, एकल आमा र त्यो होइन नि। पीडितको लागि लड्ने मान्छे त सबै पीडित हुन् नि। बरु एकल आमा भनेको त आमा छ, जन्मसिद्धको सन्तानको त आमा बाउ छ। बिचरा आमा बाउ दुइटै नहुने जो नेपाली हो, सानैमा आमा बाउ मर्यो चाहिँ पितृत्व र मातृत्वको ठेगान भएन अथवा अर्कैले लगेर हुर्काइदियो, बाकसमा भेटियो, हस्पिटलमा भेटियो, उसको लागि को बोलिदिन्छ? ऊ त झन् रियल पीडित हो नि त। अनि दाजुभाइको, दाइको दिदीको नागरिकता छ, बाबाआमाको छैन, एउटा सानो भाइको नागरिकता बनाएको छ, उसको लागि कसले बोल्दैन? त्यो कारणले गर्दाखेरि मेरो विनम्रतापूर्वक अनुरोध यही हो साथीहरूमा, यो हानथाप होडबाजी नगरौँ।